किन हेर्नु पर्यो?
अनि यो के हो त्यहाँ लेखेको छ हेर, त्यहाँ सबै लेखेको छ है। कतिवटासम्म छ ठुलो लोकलमा भन्छ। ठुलो लोकलमा कतिवटासम्म छ? ठुलो वाला कुन हो? ठुलो वाला कुन हो?
नानु, यहाँ के के छ बताइदिनु त।
यहाँ माटोको सामग्रीहरू अनि यहाँ सबै घरका डल्लाहरू सबै नेपाल भाषामा लेखेको छ।
ए
अनि यता सबै पेटको सामानहरू यतातिर। अनि यो चाहिँ नेवार संस्कृतिहरू।
ए
यहाँ कसले पैसा ल्याएको छ? अहिले हामी शारदा माध्यमिक विद्यालयको विद्यार्थीहरूलाई चाहिँ यहाँ अवलोकन परियोजना भ्रमणमा ल्याउनेछौँ।
सर, ए कहाँ कहाँ पुऱ्याउनु भयो बालबच्चाहरूलाई? कहाँ कहाँ भिजिट गराउनु भयो?
बालबच्चालाई चाहिँ त्यो गैरीको चाहिँ लिङ्गहरू उठायौँ, देखायौँ, त्यहाँबाट चाहिँ अहिले यतै आउनेछौँ हामी।
ए ए
धन्यवाद है।
ल, यो प्रभात स्कुलको शैक्षिक प्रदर्शनी अब यहाँ खोप्रिङको छ। के छ म्याम, यस स्थलमा के के छन्, के के सामग्री छन् यसमा?
हजुर
हजुर।
यो स्थलमा के के छन् भने नि?
ए नमस्कार, तपाईँ जनसञ्चारबाट? हजुर। ए यो हाम्रो खोप्रिङ इङ्ग्लिस एकाडेमीको स्टल नम्बर 2 मा हाम्रो यो किन्डरगार्टन सेक्सनको सबै मेटेरियल्सहरू सो भइरहेछ। हामी कसरी पढाउँछौँ त्यो दैनिकमा होइन, अनि त्यो सबै नै अब टर्म वाइज सबै हामीले सो गरेका छौँ।
ए त्यो बिउ बिजनहरू पनि राख्नु भएको छ होइन?
हजुर, रिभिजन।
बिउ बिजनहरू
हजुर, के भन्नुभयो?
पनि छन् क्या हो?
प्लेटोहरू, रिभिजनहरू, रिडिङ बुकहरू, स्टोरी बुकहरू सबै हाम्रो फाइन मोटर स्किलदेखि लिएर सबै फिटनेसकाहरू गेमहरू पनि सबै राखेका छौँ, हामीले डेमोन्स्ट्रेसन गरेका छौँ।
ए अक्सफोर्ड प्र्याक्टिकल स्कुलले यहाँ बोट बिरुवादेखि
तपाईँहरूले जस्तो चुल्ठी पनि बाँडेको छ, हेर्नुहोस् त, चुल्ठी।
यता बालबच्चालाई चाहिँ के बल फालेर बाकसमा पुऱ्याउने खेल्ने ठाउँ छ। यहाँ चाहिँ के लेख्नुभयो गालामा? फेस पेन्टिङ गर्नुभयो? माछा छ। कुन स्कुलबाट आउनुभयो? प्रभात स्कुलबाट। ए इन्द्रेणी लेख्नुभयो। कति पैसा लियो नि? निःशुल्क?
लिएन।
फ्री? फ्री। ए ए।
ल, ऊन स्वेटर बुन्ने, धुप बाँड्ने।
मसलाहरू, यस्तो विवाह। अनि यो चाहिँ हाम्रो पेपरको ब्याग हो। हामीहरूले चाहिँ मार्केटमा प्लास्टिकको ब्याग युज गर्छौँ, त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट र
ल म्याम, यो स्थलमा के के छन् यसो बताइदिनुहोस् न।
हाम्रो धेरै त यहाँ खोपोसँग रिलेटेडै छन्। अनि सानो बच्चाहरूको किन्डरगार्डन सम्बन्धी गेमहरू छन् बच्चाहरूको लागि, सानो सानो सामानहरू।
हजुर।
अनि अरू बढी चाहिँ हाम्रो खोपोकै सामग्रीहरू छ, खोपो पहिचानसँग रिलेटेड।
ए,
सुकेको तरकारीहरू भयो, यता माटाका भाँडाहरू, यहाँ लगभग प्रायः सुकेको तरकारीहरू सबै आइटम छ हामीसँग चाहिँ यहाँ।
सुत्केरीको तरकारी। ए ए, सुकेको तरकारी।
यता चाहिँ यो बच्चाहरूको गेम भयो।
ए,
यसरी जानुभयो भने हुन्छ। यहाँ गेमहरू छ, यहाँ पनि।
गचामग। ल, माटीको। ल, नानुको परिचय दिनुहोस् त।
मेरो नाम अम्बिका थापा।
ए, यहाँ के गर्दै हुनुहुन्छ तपाईँ?
हामी चाहिँ एक्जिबिसन गइरहेको खोपोदेखो।
ए, अरू हेर्न आएकाहरूलाई ब्रिफिङ गर्दै हुनुहुन्छ होइन, बताउँदै हुनुहुन्छ। अब बासु माविले के के राखिदिएको छ यो स्थलमा?
बासु माध्यमिक विद्यालय चाहिँ यहाँ आफ्नै हातले बुनेर बासु माध्यमिक विद्यालयकै स्टुडेन्टहरूले बनाएर यस्तो नाङ्लो सुपोहरू बनाएर यहाँ प्रस्तुत गरिरहेको छ। अनि यसको बारेमा चाहिँ भन्दै पनि आएको छ। अनि यो चाहिँ नेवारी थरहरू, भक्तपुरका पोखरीहरू, मन्दिरका नाम सबै राखेको छ। अनि योहरू चाहिँ सबै हातले नै बनाएर माटाका माटुल बनाएर फलफुल र तरकारीहरू पनि प्रस्तुत गरेको छ। त्यस्तै बासु माध्यमिक विद्यालयले नेवारी बाजागाजाहरू पनि राखेको छ।
ए,
अरूलाई यस्ता यस्ता नेवारहरूले यस्ता यस्ता बाजागाजाहरू प्रयोग गर्छन् भनेर सबै बाजागाजाहरू पनि राखेको छ। अनि नेवारहरूले पहिला पहिला प्रयोग गर्ने सामानहरू, माटाका भाँडाकुँडाहरू सबै बनाएर राखेको छ।
अब तपाईँ जस्तै बालबालिकाले यो हेरेर के पाउँछ, के शिक्षा पाउँछ?
म जस्तै बालबालिकाहरूले यहाँ हेरेर यो भक्तपुरको बारेमा सिक्छ केही नयाँ कुरा। अनि पहिला पहिला कस्तो हुन्थ्यो र पहिला कस्तो थियो अहिले कस्तो भयो भनेर कति बदलियो त, पहिला यस्तो थियो अहिले यस्तो भयो भनेर कति बदलिएका छन्, कस्तो भयो, कति विकास भयो भनेर यस्तो सिक्न पाउँछ।
ए, पुरानो कुराहरू जानकारी पाउँछ, हिस्ट्री होइन? तपाईँले पढ्नु भएको छ यी कुराहरू सबै क्लासमा पढ्नु भएको छ?
गरेका छौँ।
पढे अनुसारको यहाँ प्रदर्शन गर्नुभएको छ है?
हजुर
ए, ससाना चुलोहरू पनि रहेछ।
हजुर, पहिला चुलो प्रयोग गरिन्थ्यो, अहिले चाहिँ अलरेडी ग्यास आएको छ।
ए,
पहिला जातो प्रयोग गरिन्थ्यो, अहिले मिलमा गएर केही सामानहरू पिस्छ।
कसले बनाएको? तपाईँहरू आफैले बनाएको हो?
हजुर,
ए, तपाईँसँग फुली छ होइन, नेवार परम्पराको त होइन होला पक्कै। तपाईँ कसरी जानुभयो नि त?
यो चाहिँ हामी चाहिँ आउनु त दैलेखतिरबाट आएको, तर यहाँ गाउँमा भन्दा पनि यहाँ राम्रो विकास भएकोले, पढाइ राम्रो भएकोले यहाँ हामी पढ्न आएका। पढ्दा पढ्दै नेवारी विषय पनि छ, खोपोको पहिचान भन्ने, त्यसैबाट हामीले नयाँ नयाँ कुराहरू सिकेर यहाँ प्रस्तुत गरेका।
ए, ल, अझै सिक्नुपर्ने धेरै छ होला है।
हजुर।
ल, यहाँ ल म्याम, यो नानुले भने जस्तै होइन, बालबालिकाले पढाउने हुनुहुन्छ, पढाएको कुराहरू यहाँ देखाइरहनु भएको छ होइन। यो समग्र प्रदर्शनीले के सन्देश दिन्छ बालबालिकाले?
नमस्कार, म चाहिँ बासुको शिक्षिका हुँ। अहिले यहाँ हाम्रो जुन हरेक स्कुलमा खोपो पहिचान विषय राखेको छ, त्यसबाट चाहिँ भक्तपुरमा रहेका जुन पुरातात्विक शब्द पुरातात्विक विषयवस्तुहरूसँगै यहाँको जुन नेवारी शब्दहरू, नेवारी भाषालाई चाहिँ अलिक प्रोत्साहन गरिएको छ। बच्चाहरूले यहाँ स्थानीय शब्द जुन विषय ख्वपको पहिचानबाट चाहिँ यिनीहरूले विभिन्न नेवारी कल्चरहरूको बारेमा चाहिँ जान्न पाएका छन्। त्यस्तै गरेर नेवारी शब्दहरू, नेवारी भाषाहरू चाहिँ उनीहरूले सिक्न पाएका छन्।
गेम पनि छ क्या होइन? बाबुले त सबै मिलायो, मिलाएपछि उपहार पनि पाउने हो कि है?
यता पनि, अब यता के यो पहिला पहिला हेर्ने यो के हो? हेन कि के हो? पहिला यो हेर्नुहोस् है, पहिला यस्तो हेर्नुहोस् अनि ठ्याक्क आउँछ यो कहाँ हो, यो यता पक्ष। पहिला यो के हो? अब यो पछि मिलाउनु है,
तिमी मिलाउनु है।
ल।
ल यता विद्यार्जनले के के शैक्षिक सामग्री राख्नु भएको छ त यसो व्याख्या गरिदिनु।
यो फर्स्ट एड बक्स भयो है, यहाँनिर छ यो फर्स्ट एड बक्स भयो, यो मेमोरी गेमहरू भयो, यो रफहरू भयो, यो चप्पलहरू भयो, यो अन्नहरू भयो, त्यही हो।
बिउ,
यो चाहिँ
यो बालबच्चाले नै बनाउनु भएको कि तपाईँले कतैबाट लिएर?
हजुर हो, सबै हामी टिचर बच्चाहरू सबै मिलेर नै हो, यो सबै हो।
यो बालबच्चाले नै बनाउनु भएको कि? अब कतिजनाले हेऱ्यो होला अहिलेसम्ममा?
हेरि नै सक्यो भनौँ न।
कस्तो लागिरहेछ त नानु, तपाईँहरूको प्रतिभा देखाइरहनु भएको छ?
रमाइलो लागेको छ।
Modern school.
नमस्ते। नमस्ते।
यो स्थलमा के हुँदैछ नि त?
हजुर, यो चाहिँ सोलर सिस्टम हो। अनि यो चाहिँ हाम्रो मेन कम्पोनेन्ट, सोलर सिस्टमको मेन कम्पोनेन्ट यो चाहिँ सन हो। सनको सबभन्दा क्लोजेस्ट प्लानेट चाहिँ मर्क्युरी हो। मर्क्युरी चाहिँ सबभन्दा सानो प्लानेट पनि हो। मर्क्युरी सबभन्दा फास्टेस्ट प्लानेट पनि हो। त्यसपछि भिनस, भिनस चाहिँ सबभन्दा ब्राइटेस्ट प्लानेट हो। त्यसपछि छ अर्थ। अर्थमा चाहिँ सबै लाइफको लागि सबै चाहिने रिसोर्सेस भएका कारणले यहाँ चाहिँ लाइफ पोसिबल हुन सकेको छ। अर्थको चाहिँ एउटा मात्रै सेटेलाइट छ जुन चाहिँ हो मुन। त्यसपछि चाहिँ मार्स। मार्सलाई चाहिँ स्पेसबाट हेर्दाखेरि रेड देखिने कारणले यसलाई चाहिँ रेड प्लानेट पनि भनिन्छ। त्यसपछि जुपिटर। जुपिटर चाहिँ एउटा ग्यास जायन्ट हो। यो चाहिँ हाम्रो सोलर सिस्टमको सबभन्दा ठुलो प्लानेट हो। त्यसपछि स्याटर्न। स्याटर्न चाहिँ ज्यादातर यसको रिङ्सको कारणले नोन गरिन्छ। यसको रिङ्स चाहिँ आइस क्रिस्टलहरूले बनेको हुन्छ। त्यसपछि छ युरेनस। युरेनससँग पनि रिङ्स हुन्छ, तर त्यो चाहिँ राम्ररी देखिँदैन। यसको रिङ्स पनि आइस क्रिस्टलले बनेको हुन्छ। त्यसपछि छ नेप्ट्युन। नेप्ट्युन चाहिँ सबभन्दा टाढाको प्लानेट हो र सबभन्दा कोल्डेस्ट प्लानेट पनि हो। यसले चाहिँ सबभन्दा टाइम पनि लाग्छ सनको अराउन्ड रिभल्भ गराउन। सोलर सिस्टममा चाहिँ टोटल 8वटा प्लानेट छन् जुन चाहिँ सनको वरिपरि रिभल्भ गराउँछ।
ए ल, जानकारीको लागि धन्यवाद।
यो चाहिँ बिम ब्यालेन्स हो। अब हामीले चाहिँ यसलाई वेट मेजर गर्न, यसले हाम्रो वेट मेजर गर्न मिल्छ। अब जस्तै अब एउटा इरेजर यता राखेँ, अब यो चाहिँ भन्न खोजेको कि यसको हाम्रो धेरै वेट छ भनेर। अब यतापट्टि राख्यो भने अब यो दुइटै बराबर छ भन्न खोजेको।
ल डेन्टिस्ट हिप्पो त्यो एउटा अर्को हाल, अलिक उड्यो बल है, तर जब मान्छ त्यो हाल त्यस्तो हुँदैन। अब अर्को त्यो पऱ्यो त्यो हिप्पो डेन्टिस्ट, हिप्पो डेन्टिस्ट है, बेटर लक नेक्स्ट टाइम होइन तिमीले यहाँ हेर है, हान्ने खिच्ने, तिमीले खिच्यौ अनि यसले यसरी दाँत बुढी गऱ्यो भने तिमीले जित्यौ, बुझ्यौ नि? यसले तिमीलाई टोक्छ, हात टोक्छ, बुझ्यौ नि? दुख्दैन है।
यसरी थिच्ने, तिनवटा थिचेर पाउँछ, बुझ्यौ नि? एउटा थिच, टोक्यो। यो गिफ्टको साथी तिनचोटि गरेर पाउँछ।
यो चाहिँ ए अनि के छ त यहाँ विशेष?
विभिन्न थरी छन्, कुमारीदेखि लिएर अनि यता पूजाको बाबु, अनि यो शैक्षिक सामग्रीहरू, अनि यहाँ अर्को एउटा ग्रुपको चाहिँ डान्सको लागि तयारी छन्।
ए ल, ए
त्यसपछि शैक्षिक सामग्रीहरू प्रदर्शनी छ।
भर्खर सुरु हुन लागेछ।
हजुर।
ए कहाँदेखि आउनुभएको नानी बाबुहरू?
इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्छु हामी।
म बढी चाकु छ, यो मात्रै खानुभयो हो? यता खाद्य स्थलहरू छन्।
उहाँहरूलाई नृत्यको लागि हार्दिक स्वागत गर्न चाहन्छु। साथै जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ। हामी यहाँ तालीको कमी भएको छ, कृपया ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनुहोला।
बहिनीहरूलाई।
सर, कति 8 लिएर आउनुभएको?
अबको प्रस्तुति रहेको छ चन्देश्वरी स्कुलबाट एउटा नृत्य, दायाँ हातमा किताब बायाँ हातमा कलम भन्ने बोलमा उहाँहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हौसला प्रदान गर्नको लागि कृपया ताली बजाइदिनुहोला।
झुटो बोलेको मुसाले हो, मलाई झुटो बोल्ने जनावर पनि मन पर्दैन, खाइदिन्छु म। यो मुसाले त साह्रै रमाइलो कुरा पो गर्यो। हेरौँला यस्तो सानो मुसाले मलाई कसरी हेल्प गर्दो रहेछ। जाऊ, आज एकछिन छोडिदिए, पछिदेखि मलाई दुःख दिनु खाइदिन्छु नि म। बाघ मुसासँग कुरा गरिसकेपछि जङ्गलतिर डुल्न जान्छ र डुल्दै जाँदाखेरि जङ्गलका सिकारीहरूले बाघलाई जालमा छोपिदिन्छ। मलाई कसले छोपेको, यहाँबाट निकाल, बचाऊ बचाऊ, म निस्किन सकेन यहाँबाट, बचाऊ। बाघ जालमा परेपछि जङ्गलका कोही पनि जङ्गलका जनावरहरू उसलाई मद्दत गर्न आउँदैनन्। त्यतिखेर बाघ कराएको आवाज मुसासम्म पुग्दछ। कसको आवाज होला यस्तो? कसले बचाऊ बचाऊ भनेको? खोइ यो जनावर कता हुँदैछ? खोजेको जस्तै कुरा छैन भनेर जानु पर्यो।
खाना।